भोलिदेखि नयाँ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। अर्थात् सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले भोलि माघ 18 गतेदेखि माघ 21 गतेसम्म सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,431 किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने कुमारी क्यापिटल रहेको छ। अब तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा भोलिदेखि माघ 21 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईले 50,000 कितासम्मका लागि दिन सक्ने व्यवस्था गरिएको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ भोलिदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओमा कम्तीमा पनि 25 देखि 26 लाख लगानीकर्ताले आवेदन दिने भएको हुँदा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि मात्र आवेदन दिनुभयो भने उपयुक्त हुनेछ। अब तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा 10 किता आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ। अर्थात् तपाईले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1000 रुपियाँ हुनुपर्नेछ भने तपाईले चाहिँ सी आसपास चार्ज 5 रुपियाँ तिर्नुपर्नेछ। त्यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा भोलिदेखि माघ 21 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने यस कम्पनीको हालको इपिएस -0.31 पैसा रहेको छ भने रेटिङको आधारमा एक्रा नेपालले यसलाई -NBB issuer rating प्रदान गरेको छ। यस कम्पनीको हालको बुक भ्यालु अर्थात् नेटवर्थ भने 94 रुपियाँ 77 पैसा रहेको छ भने यसको आधारमा सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओको ओपनिङ रेन्ज नेप्सेमा भने 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्म रहेको छ। अब तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा भोलिदेखि सर्वसाधारणको तर्फबाट आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने न्यून सम्भावना रहेको छ, किनभने यस कम्पनीले जम्मा 5,72,431 किता मात्र आइपिओ निष्कासन गर्ने भएको छ भने यसमा धेरै लगानीकर्ताको सर्वसाधारणबाट आवेदन पर्ने भएको हुँदा तपाईलाई यदि परेको खण्डमा 10 किता आइपिओ पर्नेछ, त्यो पनि न्यून सम्भावना रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले भोलिदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ, अर्थात् यस कम्पनीको आइपिओमा तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् कुन कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।